अन्तर्राष्ट्रिय मान्यता अनुसार दुई देशको सीमा नजिक कुनै मुलुकलाई प्रभाव गर्ने गरी कुनै पनि संरचना बनाउन नपाइने उल्लेख छ। भारतीय पक्षले कञ्चनपुरको पुनर्वासमा तारबार गरेको छ। गौरीफन्टा सीमा नाका नजिकको पिल्लर नम्बर 171 र 72 को बीचमा करिब आधा किलोमिटर क्षेत्रमा ट्रेन्च खनिएको छ भने काँडे तारका लागि पोल गाडिएको छ। भारतीय पक्ष अन्तर्राष्ट्रिय मान्यता मान्ने पक्षमा देखिँदैन। उसले अझै 2 किलोमिटर क्षेत्रमा नाली बनाएर तारबार लगाउने बताएको छ। भारतीय पक्षले तस्करी, लागु औषध दुर्व्यसन, चोरी सिकारी जस्ता अपराधी क्रियाकलाप र नेपाली बस्तीमा दुधुवाको वन्यजन्तु पस्नबाट रोक्न तारबार गर्न खोजिएको तर्क गर्छ।
नेपालको चाहिँ के विरोध हुन्छ कि हुन्न भन्ने चाहिँ उसले चाहिँ यसो बुझेर अनि त्यो गाडे पोललाई पनि फेरि यता सार्दै अलि यतैपट्टि ल्याएर सार्यो, त्यसको लगत्तै यो खड्डा खन्या हो। अब यहीँबाट मात्रै तस्करी हुने कुरो भएन, अब यहीँबाट जनावर आएर यहाँ मार्ने कुरो पनि हुन्न। अब यो त नाका त पुरा चाहिँ खुला सीमा छ नि त, अब धेरै ठाउँबाट हुन्छ। अब यहाँ त हाम्रो पुलिस प्रशासन भन्सार चौकी यहीँ छ, यहाँ त हुन्न, त्यो वाइजात हो, त्यो आज मात्रै हो।
कञ्चनपुरको पुनर्वास क्षेत्रमा सीमाको सवालमा पटक पटक विवाद हुँदै आएको छ। सीमा विवादकै कारण 2073मा भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागेर पुनर्वास 10 आनन्द बजारका गोविन्द गौतमको ज्यान गएको थियो। भारतीय पक्षले अपराध नियन्त्रणको बहाना बनाएर तारबार गर्न खोजिएको भने पनि 10 गजा मिच्ने स्वार्थ रहेको स्थानीयको भनाइ छ।
उहाँहरूले भन्नुभयो कि यो जैविक मार्गबाट हाम्रो चाहिँ जन्तुहरू जान्छन् भनेपछि यो त WWF को कार्यक्रम अन्तर्गत हाम्रो यो राष्ट्रिय वन लालझाडी र शुक्ला फाँटा हुँदै हाम्रा यहाँका केही 4-5 वटा सामुदायिक वनहरूलाई जोडेर यो दुधुवा नेसनल मा यो जैविक मार्गै बनाउने भनेर उनीहरूले चाहिँ एउटा नीति नै पोलिसी नै बनाइसकेको छ र त्यो अहिले पनि यो जिल्ला वन कार्यालयहरूमा चाहिँ त्यसको पुरै रोडै बनाइसकेको छ।
यो नाला तपाईँको चाहिँ पहिला पनि खनेको, 5 वर्ष अगाडि खनेको, पछि यहाँ हाम्रो नेपालको हाम्रो यहाँको स्थानीय विरोधले गर्दा उसले चाहिँ तपाईँ फेरि उसले पुरिदियो। अनि त्यहाँदेखि तपाईँको एक मिटर उतापट्टि फेरि उसले अहिले खनिदियो। अब यसमा तपाईँको हाम्रो नेपालको यो भूमि पनि तपाईँको हाम्रो यहाँ स्थानीय तपाईँको बजार छ, यता हामी सबै यता बजार व्यवसाय गरेर बस्ने मान्छे हामीलाई पानीको समस्या हुन्छ। जस्तै अब पानी पछि तपाईँको बर्खामा पनि समस्या पर्छ हामीलाई।
भारतीय पक्षले एकतर्फी रूपमा नाली निर्माण र तारबार गर्ने कार्य सुरु गरेपछि कैलालीका प्रमुख जिल्ला अधिकारीको निर्देशनमा सशस्त्र प्रहरी बलले रोक लगाएको छ। दुई देश बीच छलफल गरेर पुनर्वासमा पुनः भारतीय ज्यादती दोहोरिन दिन नहुने स्थानीयको माग छ।